यो विषयलाई हामीले एक्सनमा लिइसकेका थियौँ। हामीले यो कुरा आइजी साहबसम्म, नेपाल प्रहरीका आइजी साहबसम्म पनि पुर्याएका छौँ। यो गृह मन्त्रालयसम्म पनि अन्तर्गत पनि पुर्याउन सक्ने क्षमता भएको नेपाल तान्त्रिक झाँक्री सङ्घ हो। र नेपाल तान्त्रिक झाँक्री सङ्घले बुझ्दै जाँदाखेरि हामीले जुन सम्बन्धित झाँक्री गुरुले कपालमा समाएर घुमाई घुमाई पिट्नु भएको झाँक्री गुरुलाई हामीले कल गर्दाखेरि
झाँक्रीको नाममा कुनै एउटा व्यक्तिलाई त्यसरी पिट्ने अधिकार छ कि छैन गुरु? खास यो
होइन, त्यो पाइँदैन, त्यो कदापि पाइँदैन। तर त्यहाँ झाँक्री गुरुले के कुरा आयो भन्दाखेरि उहाँले मसँग चाहिँ यस्तो हो गुरु, फलानालाई चाहिँ हामी परिवार हौँ, हामी एउटै घरको कुल खानदान, एउटै कुलको मान्छे हौँ, अनि कुल उतार्ने बेलामा चाहिँ म 12 मस्ट हुँ भनेर आउनु भरे। तर ती व्यक्तिले चाहिँ नसालु पदार्थक चिज रक्सी खानु भएको थियो अरे क्या।
झाँक्रीले
होइन, झाँक्रीले होइन, ती जुन कुटे खाने व्यक्तिले।
भुजेल गुरु हुनुहुन्छ। तपाईँले एउटा भिडियो सेयर गर्नुभएको छ, यद्यपि त्यो भिडियो सामाजिक सञ्जालभरि भाइरल छ यतिखेर।
एकदम।
झाँक्री एकजना टाउकोमा समातेर कपाल समातेर ब्ल्याङ्की ब्ल्याङ्क हिर्काएको भिडियो सार्वजनिक भएको छ। यसलाई यो विषयमा तपाईँ झाँक्रीको समथिङ के सङ्घ पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, नेपाल तान्त्रिक झाँक्री सङ्घ।
तपाईँको यो तान्त्रिक झाँक्री सङ्घले यो विषयलाई कसरी हेरेछ?
यो विषयलाई हामीले एक्सनमा लिइसकेका थियौँ। हामीले यो कुरा आइजी साहबसम्म, नेपाल प्रहरीका आइजी साहबसम्म पनि पुर्याएका छौँ। यो गृह मन्त्रालयसम्म पनि अन्तर्गत पनि पुर्याउन सक्ने क्षमता भएको नेपाल तान्त्रिक झाँक्री सङ्घ हो। र नेपाल तान्त्रिक झाँक्री सङ्घले बुझ्दै जाँदाखेरि हामीले जुन सम्बन्धित झाँक्री गुरुले कपालमा समाएर घुमाई घुमाई पिट्नु भएको झाँक्री गुरुलाई हामीले कल गर्दाखेरि
झाँक्रीको नाममा कुनै एउटा व्यक्तिलाई त्यसरी पिट्ने अधिकार छ कि छैन गुरु? खास यो
होइन, त्यो पाइँदैन, त्यो कदापि पाइँदैन। तर त्यहाँ झाँक्री गुरुले के कुरा आयो भन्दाखेरि उहाँले मसँग चाहिँ यस्तो हो गुरु, फलानालाई चाहिँ हामी परिवार हौँ, हामी एउटै घरको कुल खानदान, एउटै कुलको मान्छे हौँ, अनि कुल उतार्ने बेलामा चाहिँ म 12 मस्ट हुँ भनेर आउनु भरे। तर ती व्यक्तिले चाहिँ नसालु पदार्थक चिज रक्सी खानु भएको थियो अरे क्या।
झाँक्रीले
होइन, झाँक्रीले होइन, ती जुन कुटे खाने व्यक्तिले।
अनि कुटाइ खाने व्यक्तिले त रक्सी खाए पनि सुन्नु न, अरू तत्त्वहरू
अनि यहाँ सुन्नुहोस् न कुरा, तपाईँले कुरा बुझ्नु होला, कुरा बुझेर मात्र अगाडि बढ्नुहोस् न। अनि परिवारकै कुरा के भएर भने अलिकति हप्काई झप्काई गर्ने, यसो पिटपाट गर्ने भन्ने परिवारकै डिजाइनिङमा चाहिँ त्यो भिडियो बनाइएछ, डिजाइनिङमा बनाइएछ।
डिजाइनमा बनाएको हो त्यो भिडियो।
तर त्यहाँ बस्ने एउटा भक्तजनले चाहिँ अपलोड गरिदिनु भएछ, झाँक्रीले चाहिँ यस्तो गर्न मिल्छ र भनेर अपलोड गरिदिनु भएछ। त्यो भिडियो मबाट आयो।
तपाईँले झाँक्रीको पक्ष लिनु हुँदैछ गुरु यसमा?
होइन होइन, म झाँक्रीको पक्ष लिन होइन, उहाँलाई कारबाही हुन्छ, यो कुरा चाहिँ ढुक्क हुनु होला। अहिले नेपाल प्रहरीका उच्च ओहदामा रहनुभएका व्यक्तित्वले त्यो भिडियोलाई फरवर्ड गरिदिइसक्यो। झापाको हुनुहुँदो रहेछ, झापाको हुनुहुँदो रहेछ।
ए मतलब उहाँ झापाको हुनुहुँदैछ?
यतिखेर उहाँलाई नेपाल प्रहरीले फोन गरिसक्यो होला, तर म सोध्न पनि सक्छु, उहाँको नम्बर मसँग छ।
होइन होइन, छोडिदिनु त अहिले फोटोमा।
उहाँलाई गर्यो या गरेन, नेपाल प्रहरीले के गर्छ गर्दैन त्यो मलाई थाहा नभएको कुरा म गर्दैन गर्दिनँ।
त्यसै पनि अहिले झाँक्री पेसा एक प्रकारले हेऱ्यो भने बदनाम,
तर यदि गलत हो भने फेरि नेपाल तान्त्रिक झाँक्री सङ्घले पानी मुनि गए पनि छोड्दैन फेरि, चाहे आफ्नै बाउ होस् चाहे आमा होस्। गलत झाँक्रीको झाँक्रीलाई डोमिनेट गर्ने र गिराउने काम गर्छ भने आज नेपाल तान्त्रिक झाँक्री सङ्घले झाँक्रीको शिर उच्च गराउने को हो भनेर इतिहासमा एकचोटि नाम पढियोस्। कसले ल्यायो यो ठाउँसम्म? बाउ बाजेको रीतिरिवाजलाई आज झल्काएर फालेको ढाङ्ग्रो ल्याएर अहिले सहर सहरमा हो।
तर झाँक्रीको नाम त बेइज्जत भयो नि त।
यो बेइज्जत हुनुहुन्न भनेर त मैले यो विषयमा कुरा उठाएको छु त। उहाँले माफ मागिसक्नु भएको छ त, हामीबाट यस्तो हुँदैन।
मान्छे मारेर अनि माफ गरेर पाइन्छ त?
होइन, मान्छे मारेको होइन नि त, मान्छे मारेको होइन, कुरो त वास्तविकमा बुझ्नु पर्यो नि त कसले के गरे हो भनेर। हामी त्यस्तो गर्न दिन्नौँ। हामी घोर घोर अपमान र त्यस्ता व्यक्तिहरूलाई हामीबाट कुनै पनि छुट छैन, चाहे माता होस् चाहे झाँक्री होस्।
के त भोलि तपाईँकै संस्थानमा आएर तपाईँले सदस्यता बनाइदिनुहुन्छ?
छोडिदिनुहोस्, मेरो संस्थामा आउन पर्छ भनेर होइन। नेपाल तान्त्रिक झाँक्री सङ्घले कुनै पनि झाँक्रीलाई यसरी मान्छे खुलेआम कुटेर सामाजिक सञ्जालमा हाल्छ भने त्यसलाई कारबाही हुनपर्छ। ल, कुट्न पाइँदैन, कुट्न पाउने अधिकार छैन।
100% हुनुपर्छ, 100% हुनुपर्छ।
होइन, बोल्न पाइयो, यो बोल्न पाउने संविधानले दिएको हो। संविधानको भित्र रहेर हामी बोल्न पाउँछौँ। र मेरै कुरामा पनि एक दुईजनाले मेरै विषयमा पनि प्रकाश भुजेलले यस्तो गर्छ रे त्यस्तो गर्छ रे, होइन, टाउको दुखाइको कुरा होइन, गरेर देखाऊ, गर्न पाइन्छ, बोल्न पाइन्छ, गर्न नसक्ने कुराको बोल्न पाइएन त, गर्न सक्ने कुरा त हामी बोल्छौँ नि।
तपाईँले जसले चाहिँ यो कुटपिट गर्नुभएको छ, जो झाँक्री गुरु हुनुहुन्छ, उहाँसँग कुराकानी भयो कि तपाईँको?
मेरो लगभग उहाँसँग 10-15 मिनट कुरा भयो।
के थियो उहाँको भनाइ चाहिँ के थियो?
उहाँको मम्मी बोल्नुभयो र उहाँको झाँक्री गुरु नै बोल्नुभयो।
झाँक्री गुरुको चाहिँ मम्मी। ए ए
गुरु हामी काम गर्दै थियौँ, कुनैले खिचेर यसरी हालिदिएको छ र त्यसैले उहाँलाई पनि हामी कराउँदैछौँ। भिडियो डिलिट भइसकेको छ जुन हाल्ने ठाउँबाट।
ए ए
हेर्नुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घले यदि गर्न नसकेको भए हेर्नुहोस् न, हामीले भिडियो त डिलिट गरिदिइसकेका छौँ त। हेर्नुहोस्, यदि रहेछ भने प्रकाश भुजेल कुन कानुनमा गएर झुन्डिएर मर्नुपर्छ, मर्छ। हेर्नुहोस्, हामीले कुन त्यो त मिडियाले तानेर हाल्यो नि त।
त्यसो भए यो चाहिँ के हो त? मिडियाले हाले, तपाईँले सेयर गर्नुभएको छ?
मैले उसको रियल भिडियो हेर्नुहोस् न, रियल भिडियो हेर्नुहोस्। यो रियल भिडियो मैले आफैले खिचेर कारवाही हुनुपर्छ भनेर हालेको हो। यो चाहिँ उहाँहरूले हालेको प्रोफाइलमा गएर हेर्नुहोस् कुन चाहिँ हो। एउटा दिदीले हाल्नु भएको थियो, त्यो दिदीले त डिलिट गरिसक्नु भएको छ त, हामीले भने मान्नु भएको छ त। हाम्रो प्रोफाइलबाट चाहिँ यस्तो गर्न पाइँदैन भनेर हामीले हालिदिएको हुँ। ल,
तपाईँले अर्कालाई चाहिँ डिलिट गर्न लाउनु भयो अनि आफ्नो चाहिँ भ्युज बढाउनलाई त्यस्तो गर्नुभयो हो गुरु?
मलाई भ्युजको कुरा भएन, म
त्यसो भए त तपाईँले यदि अरूलाई डिलिट गर्न लाउनुहुन्थ्यो भने आफूले पनि त गर्नु पर्थ्यो होला नि त्यहाँनिर।
होइन, यो छानबिन त हुनु पर्यो नि, छानबिन हुनु परेन?
छानबिन कसरी हुन्छ त जब तपाईँले सुन्नु न, मेरो प्रश्न पनि सुन्नु न, प्रश्न पनि सुन्नु न गुरु।
यो छानबिन हुन्छ, यो छानबिन हुन्छ। मैले एउटा कुरा याद गर्नुहोस्, टिकटकको पुरा प्रत्येक भिडियोमा छ र मिडियाले पनि तानेर हालिसकेको छ। यो कुरालाई त सम्बन्धित निकायले छानबिन गर्नुपर्छ नि त।
ना
अब
यहाँ सुन्नु न, म प्रश्न पनि सुन्ने कि तपाईँ एक्लै बोल्ने हो?
छोडिदिनुहोस् न, तपाईँको प्रश्न म सुन्नेवालामा छैन।
ल बोल्नुहोस्, त्यसो भए तपाईँ एक्लै बोल्नुहोस्।
तपाईँहरूले खालि झाँक्रीहरूलाई गलत किन बनाउनुहुन्छ?
मैले कहाँ बनाएँ फेरि? तपाईँ नहसाउनु न फेरि।
झाँक्रीहरूलाई देखि नसक्नु पत्रकारको के हो यो? तपाईँहरूले के खाएर आउनुहुन्छ? तपाईँहरूले चाहिँ झाँक्री मातालाई मात्र चाहिँ ड्यास हाने हाने सकाउनै खोज्नु भएको हाम्रो धर्मप्रति।
मैले कहिले भने फेरि त्यस्तो चाहिँ?
अनि तपाईँ भन्नुहुन्छ कि झाँक्रीले मान्छे किन कुट्यो भनेर, अर्काले कुट्यो प्रकाश भुजेल आएर भन्ने हो त तपाईँले?
तपाईँले सेयर गरेपछि तपाईँले नभनेर कसलाई भन्ने त?
कुट्न पाइँदैन भनेर सेयर गर्न पाइँदैन त? म चाहिँ एउटा संस्थाको अध्यक्ष भएपछि मैले सोध्न पाउने अधिकार छ कि छैन त?
हो त्यही त सोधेको त मैले। अनि तपाईँ त्यही पाउनु भएको छ, के भएको रहेछ भनेर बुझेँ तपाईँ।
हो, झाँक्रीको बदनाम भयो, झाँक्रीको यस्तो गरेर हाल्न हुँदैन, मान्छेलाई प्रति आरोप लाउन हुँदैन, यो प्रति आरोप लाउने र कुटपिट गर्नेलाई कानुन कटघरामा छिराउन पर्छ, विधि र विधानभित्र रहेर काम गर्नुपर्छ भनेको छु।
ऊ आफै तपाईँले भन्दै हुनुहुन्छ त फेरि।
म त विधि र विधानमा काम गरेको छु।
अनि मैले चाहिँ के उल्टो गरेको छु र कुरा?
प्रकाश भुजेलले कसैलाई कुटेको रेकर्ड छ भने ल्याउनुहोस्, कसैलाई ठगेको रेकर्ड छ भने ल्याउनुहोस्, होइन भने यी त्यो झारपात कुराहरू ल्याएर
तपाईँ अलिकति हिजो आज खोर्सानी धेरै खान थाल्नुभयो हो,
होइन। एउटा कुरा याद गर्नुहोस्, म डेन्जर कडा मान्छे हुँ, फेरि म डराउँदिनँ, सत्यतामा म डराउँदिनँ, म त संविधानभित्र बसेर काम गर्छु।
त्यही भएर अलिकति तात्तिनु भयो हो खोर्सानी धेरै खाएर। अलिक बिस्तारो बोल्न पनि त सकिन्थ्यो होला नि।
छोडिदिनुहोस् त्यहाँ त बिस्तारै बस्ने। म के, म नामर्दाको छोरा हुँ, मर्दबाउको छोरा हुँ,
तपाईँलाई शङ्का लागेछ त्यहाँनिर?
कस्तो शङ्का लाग्यो?
अनि के बोले त तपाईँले त्यस्तो? भने
अनि तपाईँले भन्न खोजेको चाहिँ के हो त?
अलिक बिस्तारो पनि त बोल्न तपाईँ बिस्तारो पनि त बोल्न सक्नुहुन्छ होला नि भन्न खोजेको क्या।
तपाईँ झगडा गर्न आउनु भएको कि इन्टरभ्यू लिन आउनु भएको? तपाईँहरू पनि मरिचको धुलो खाएर आउनुहुँदो रहेछ, मलाई जहाँसम्म लाग्छ खोर्सानीको धुलो होइन। तपाईँहरू टिमुर्किया कुरा नगर्नु होला, मिलाएर कुरा गर्नुहोस्।
अलिक बिस्तारो बोल्नुहोस् भन्न खोजेको। अब यो विषयमा के भन्नुहुन्छ त अब अन्तिममा?
यो विषयमा यस्तो हुनु हुँदैन, यो सन्देशले हामीलाई राम्रो गर्दैन। माता र झाँक्रीलाई सकाउने काम कसैले पनि नगरियोस्। देशव्यापी रूपमा यो कुरालाई सबैले मनन गरेर बुझिदिनु पर्यो।
त्यही कुरा यहाँ सुन्नु न गुरु, त्यही कुरा पनि त आरामले बोल्न सकिन्थ्यो होला नि त। तपाईँ तात्तिनुहुन्छ।
म आरामले बोल्दै बोल्दिनँ, तपाईँले आरामले बोल, तपाईँले बिस्तारै बोल, बेसमारी बोल भनेर बोल्ने होइन। मेरो मनको कुरा, मलाई लागेको कुरा, समाजलाई यस्तो भिडियो देखाएर नराम्रो गर्ने मान्छेलाई कारवाही हुन्छ।
ल ठिक छ, कारबाही होस्, हामी पनि यो चाहन्छौँ। कोही पनि व्यक्तिले त्यसरी कोही मान्छेमाथि चाहिँ कुटपिट गर्नु अवश्य गर्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता रहेको छ। पछिल्लो समय तपाईँ राजनीतिबाट अलिकति पर सर्नुभयो गुरु, कि के हो?
के भन्नुभयो?
राजनीतिक विषयबाट अलिकति पर सर्नुभयो हो?
किन म प्रधानमन्त्री हो र राजनीतिमा जानलाई?
ना मैले प्रश्न त्यो गर्न खोजेन, अलिकति त्यसमा बोलेको देखिएन मैले।
होइन, तपाईँ नेपरे नेपरे कुरा तपाईँ आफै निकाल्नुहुन्छ। म कहाँको प्रधानमन्त्री हो त मलाई यस्तो राजनीतिक कुरा ल्याउनु?
राजनीतिक विषयमा तपाईँ नबोलेको जस्तो देखिएँ। तपाईँले कुनै एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ 84मा म प्रधानमन्त्री बन्छु भनेर बोल्नु भएको रहेछ। म अलिकति त्यसैमा कुरा गर्नु खोजेको थिएँ।
हो, 84मा म झन्डा बोकेर हिँड्ने बेलामा, मेरो गाउँमा भोट मागेको बेलामा तपाईँ आउनु होला।
भविष्यमा के राजनीतिमा छिर्ने धेरै
होइन, भविष्यमा म राजनीतिकमा छिर्ने होइन, अरूलाई छिराउँछु र राम्रो मान्छेलाई देश बनाउनको लागि त्यसलाई सहयोग गर्छु।
ए सहयोग चाहिँ गर्नुहुन्छ?
हो, म राजनीतिकमा जान्न।
ठिक छ। राजनीतिमा बोलेको पनि देखाएको थिइनँ, त्यही भएर हिजो आज
अब राजनीतिकमा मैले कसम खाएको थिएँ।
बोल्नु भएको छैन होइन अहिले?
मलाई एकजना दिदी, मेरी बुढी आमैले यो राजनीतिको कुरा नगर कान्छा, त झाँक्रीको कुरा गर, तन्त्र मन्त्र साधनाको कुरा गर, यो मैले कसम खाएको थिएँ।
कसम खानुभयो हो कि राजनीतिमा नबोल्ने होइन? ए ए
तर अस्ति एउटा पत्रकारले मेरो कसमै तोडिदिएछ, त्यहाँ बोल्दा बोल्दा राजनीतिकमा लैदिएछ कुरो।
ए ए भनेपछि अहिले चाहिँ राजनीति विषयमा बोल्नु भएको छैन।
होइन, म बोल्न चाहिँ बोल्दिनँ, उसले चाहिँ त्यहाँ झुक्काएर मेरो राजनीतिकमा कुरा लैदिइसकेको छ।
ल ठिक छ। अहिले रवि लामिछानेको यो केसलाई कसरी हेर्नु भएको छ यहाँले?
रवि लामिछानेको केसलाई ऊ अहिले थुनिराख्नु भएको छ, अब बिस्तारै निया पाएपछि निक्लिनुहुन्छ बास, कुरो त्यही हो।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, thank you so much, नमस्कार। अलि झड्कन।
ल अब तपाईँको यो अरू पनि घरहरू हेरौँ होइन, के के छ हामीले नयाँ चिज के के छ अरू के छ तपाईँको अरूमा जुन छ तपाईँकोमा त्यस्तो नयाँ के छ त्यो चाहिँ बताउनु पऱ्यो कि।
हुन्छ हुन्छ। मेरोमा चाहिँ अब तपाईँको भित्र इन्डोरको लागि पनि मजाले सबै घरमा इन्डोर गर्न खिच्न मिल्छ।
यताबाट जाउँ, यो डरलाग्दो गल्ली छ यसमा जो होइन
अब बाह्र गाउँको सुटिङ भएकै यस्तै गल्ली गल्लीमा हो।
हो र।
यहीँबाट पनि गल्लीमा, यहाँबाट पनि पिटाइ खाएको थियो गुन्डाले।
ए यहाँ पनि पिँडा खाएको थियो गुन्डाले, तपाईँले चाहिँ कुट्नु भयो कि भएन सर?
हजुर यहाँ थियो। अब मेरो त कुट्ने सिनै थिएन, मैले चाहिँ गाउँलेहरूलाई चाहिँ ल यसरी चाहिँ गुन्डाको अब गुन्डालाई हिरोले मारिसक्यो, अब तिमीहरू नडराऊ धेरै भनेर चाहिँ मैले भनेपछि सबैजना बाहिर निस्केर अनि हेर्न आएको थिएँ कि, त्यस्तो खालको सिन थियो मेरो।
ए हो र, ए ए ए ल हामी अगाडिबाट आउनु त कतिवटा घर छ टोटल यहाँ?
टोटल हाम्रो त्यो 7वटा 8वटा घर छ, 8वटा घर छ।
ए 7-8वटा घर छ। जस ठाउँ चाहिँ राम्रो रहेछ।
एकदम एकदम रमाइलो पनि छ, आनन्द पनि छ।
हामी अगाडिबाट चाहिँ खिचौँ न बरु। ल आउनु त सबैजना बरु अगाडिबाट चाहिँ कुरा गरौँ, पछाडिबाट खिचिरहेको छौँ क्या।
ए हस् हस्, नो प्रब्लम।
ल आउनुहोस्, ल अब कुराकानी गरौँ। अब यो के छ अरू सिनेमाहरूमा के छ कुरा, कस्तो के भइरहेछ?
होइन अरू सिरियलहरू पनि मेरो, ए सिनेमा भन्नुभयो? सिनेमामा चाहिँ अब हाम्रो ए हस् हस्, अब हाम्रो बाह्र गाउँ पछि फेरि अब यहाँ एउटा दुईवटा सिनेमा हुने कुरा भइरहेछ।
ल अगाडि पनि बढौँ न हिँड्दै।
बाह्र गाउँ 2 भयो भने पनि यहीँ नै हुन्छ। मलाई जहाँसम्म लाग्छ विराज सरले यो ठाउँ एकदम मन पराउनु भएको छ। काठमाडौँको
तपाईँ त हेर्दै डेन्जर पनि हुनुहुन्छ, यहाँबाट हम्फाल्न सक्नुहुन्छ
हजुर यहाँबाट त
हिरो जस्तो?
अब यस्तो सिनले माग्यो भने त फेरि सकिन्छ,
ए भनेपछि धराएर पनि हम्फाल्न सक्नुहुन्छ।
त्यस्तो धराएर त नभनौँ, जो सिनले माग्यो भने यतिसम्म भनेर त खासै केही होइन, फर्मसम्म राख्ने। अहिले अब त्यस्तो चलनहरू आइरहेछ, टक्क फर्म राखेर सेफ्टी राखेर गर्न सकिहालिन्छ, त्यस्तो हो।
जो सेफ्टी राखेर। ल ठिक, आज ढुङ्गानाजीले हँसाउनु भयो हो, इन्ट्रेस्टिङ लाग्यो। ल घरहरू यहाँ हामीले हेरौँ होइन,
हजुर हजुर
तर राम्रो देखिँदो रहेछ कि यो।
एकदम राम्रो छ, हेर्नुहोस् न कति राम्रो छ घरहरू। बाह्र गाउँ त्यहाँबाट त्यहाँबाट ढ्याक्क त्यहाँ विराज सरहरू त्यहाँ त्यो डाँडामा आएर होइन, त्यहाँबाट ठक्क देखाउँदाखेरि बाह्र गाउँको घर भनेर यो सर्लक्क देखिन्छ पारीबाट।
पारीबाट खिचेर होइन।
हजुर एकदमै।
ल जुन त हाम्रो विनोद सरहरू रेडी भइसक्नु भएको जस्तो लाग्यो।
ए हस् हस् हस्।
नमस्ते विनोद सर,
नमस्कार।
आज के छ खबर नि? पुरा ह्यान्डसम देख्नु भएको छ नि।
हस्, धन्यवाद हजुर, धन्यवाद, नमस्कार सबैलाई।